हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानल, फेसबुक पेज लगायतका सामाजिक सञ्जालहरूमा तपाईहरुलाई आजको भिडियोमा पुनः स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। संचय कोष, कर्मचारी संचय कोषले एउटा चाहिँ लगइनमा आजभोलि केवाइसी र स्पेसल लोन चाहिँ अफिसबाटै एप्रुभ गर्ने, अफिसको लगइनबाटै एप्रुभ गर्ने सिस्टम बनाएको छ। अफिसको लगइन युज गरेर म चाहिँ अफिसको लगइन युज गरेर हाम्रो नयाँ कर्मचारीहरूको यो अनलाइन भरेको सबमिसन नम्बरलाई एप्रुभ गर्न गइरहेको छु र अहिले चाहिँ अफिसले एप्रुभ गर्ने बित्तिकै भइजाने सिस्टम बनाइसकेको रहेछ। यसको लागि मैले चाहिँ सुरुमा गुगल क्रोममा आउँछु र गुगल क्रोममा ल्यापटपबाट सबभन्दा सजिलो हुन्छ। तपाईँले यो काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यसमा epf.org.np मा जानुहोला। अनि यसमा गइसकेपछि यहाँनिर अनलाइन सर्भिस भनेर त्यहाँ छ। यो अनलाइन सर्भिसमा यसरी यो ड्रप डाउन छ। यहाँनिर जाने बेला तल लगइन भन्ने छ। केवाइसी भर्न अस्तिको भिडियोमा हेर्न सक्नुहुन्छ र अफिस लगइन इन्डिभिजुअल हो भने यहाँ अफिस लगइन चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ अफिस लगइन गरौँ। अनि यसमा चाहिँ अफिसको आइडी र पासवर्ड राखेर चाहिँ हामीले लगइन गर्नेछौँ। अफिसको आइडी यहीँ देखाइरहेको छ, मैले काम गरिरहेको हुन्छ। यहाँ स्टाफहरूको, नयाँ स्टाफहरू लोकसेवा पास गरेर आउनुभएको स्टाफहरूलाई चाहिँ यहाँ एप्रुभ गरिदिन गइरहेको छु। उहाँहरूले भर्नु भएको छ अनलाइन। अनि मैले चाहिँ यो यतैबाट एप्रुभ गर्नुपर्ने नयाँ व्यवस्था गरेको रहेछ, मलाई पनि थाहा थिएन। हिजो संचय कोषले चाहिँ त्यही भन्यो अरे। अनि त्यसपछि म एप्रुभ गरिदिन गइरहेको छु। ल साइन इन गरेँ। अब यहाँ चाहिँ मिलिरहेको छैन, खै कहाँ के मिलेन। अब हिजो चाहिँ यो सर्भर डाउन थियो, त्यही भएर कहाँ के भइरहेछ यस्तै गरिरहेछ कि। अब एकपटक रिफ्रेस हानिदिउँ, कन्टिन्यू गरिदिउँ। यो सर्भरमा समस्या भएर रहेछ, एक्चुअलमा लगइन चाहिँ भइसकेको रहेछ। अब यहाँनिर चाहिँ एउटा एग्रिमेन्ट नोटिस अपलोड गर्नुपर्ने छ। यो प्रोसिड गर्ने बेला यहाँनिर तल चाहिँ ऊ राखेको रहेछ। यहाँ अफिस डिटेल छ, केही डिटेलहरू म हाइड राखिदिनेछु। अनि यसमा चाहिँ मिसलिनियसमा गरेर अपलोड एग्रिमेन्ट गरेर यसरी हेर्ने बेला अङ्ग्रेजी नेपाली भन्ने छ। यहाँ हेऱ्यो भने ट्याक्कै अघि नै हेरिसकेको छु मैले। यसमा चाहिँ यो एग्रिमेन्टहरू भरेर अफिसको छाप पनि लगाउनु पर्ने रहेछ। अब त्यो अफिस पुगेपछि यो अपलोड गर्नेछु। यो पहिले थिएन, भर्खर अपडेट गरेर रहेछ। अब यसमा चाहिँ अब केही गर्नु पर्दैन, ड्यासबोर्डमा आउँछ। ड्यासबोर्डमा आइसकेपछि अफिसको इन्फर्मेसनहरू यहाँ दिनेछ। लगइन गर्ने बित्तिकै त्यो पपअपलाई क्लियर गरेर यहाँनिर अनलाइन एप्रुभल भन्ने अप्सन छ, यसमा जानुहोला। यसमा चाहिँ एप्रुभलमा क्लिक गरिसकेपछि यहाँ अप्सन दिन्छ, दुईवटा अप्सन छ होइन। जस्तै स्पेसल लोन कसैले अफिसको स्टाफहरूले अप्लाई गरेछ भने यहाँ यसो क्लिक गर्यो भने हुन्छ होइन। हाम्रोमा अहिले छैन, नो भ्यालिड डेटा फाउन्ड भनेर इन्फो दिएको छ। त्यसपछि यहाँनिर केवाइसी भन्ने छ, केवाइसीमा यसो क्लिक गर्यो भने यहाँनिर इजी दिएको छैन, please enter submission number to view KYC detail भन्छ होइन। यहाँनिर इक्जाम्पल पनि दिएको छ। अब त्यो हाम्रो अफिसको एकजना स्टाफले चाहिँ सरले यहाँ चाहिँ मलाई वाट्सएपमा केवाइसीको फोटो पठाइदिनु भएको छ सबमिसन नम्बरको। अनि यो चाहिँ म अल्छी छु, गुगल लेन्स प्रयोग गरेर कपी गरिदिन्छु। अलिकति जुम गर्नुपर्ने भएको मलाई आँखै देख्न छाडेँ। यसमा चाहिँ गुगल लेन्स प्रयोग गरेर म कपी गर्नेछु। यसमा यो गरिसकेपछि यहाँनिर यस्तो गर्नुभयो भने कपी हुन्छ कि, सजिलो हुन्छ। कपी गरेँ मैले। अब एक्ज्याक्ट छ कि छैन यहाँबाट यहाँनिर म्याच गर्दा पनि हुन्छ। 1775567, ल ठिक छ, भएन भने अहिले गर्नेछु। यसरी गुगल लेन्स म अल्छी छु नि त। यसरी चाहिँ यो यहाँ राखिसकेपछि अब मिलेन भने देखाउँछ। यहाँ क्लिक गरिसकेपछि सबमिसन नम्बर इन्ट्री गरिसकेपछि सर्चमा क्लिक गरिदिनु होला, सबै डिटेलहरू यहाँ देखाउँछ। अब त्यसपछि यहाँ पर्सनल डिटेल भएकोले म चाहिँ यो डिटेलहरू चाहिँ लुकाएर राखिदिनेछु। त्यसपछि अलिकति तल चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ भेरिफाई अर रिजेक्ट भन्ने छ। अब रिजेक्ट पनि गर्ने अप्सन छ। अब यहाँ चाहिँ अब भेरिफाईमा क्लिक गरिदिनु भयो भने यो अटोमेटिक भेरिफाई भइजान्छ। साइट स्टाफको मोबाइलमा पिएफ नम्बर गएको, क्रिएट भएको एसएमएस अथवा कुनै जान्छ होला इमेल वा यसमा चाहिँ ल म भेरिफाईमा क्लिक गरिदिन्छु। अब भेरिफाई गर्ने बित्तिकै सकिएको यति छ होइन, सक्सेस भन्छ, एक्सेप्टेड सक्सेसफुल्ली भन्छ। अब बाँकी चाहिँ संचय कोषले नम्बर दिन्छ या उसको अर्को नेक्स्ट स्टेपमा जान्छ, त्यो मलाई थाहा भएन। यदि पछि थाहा भयो भने तपाईँहरूलाई जानकारी गराउनेछु। आजको भिडियोको बारेमा यति नै छ। ओके गर्ने बित्तिकै सकिगयो, यहाँ चाहिँ छैन। अनि केही बेरपछि हामीले तपाईँले जुन सबमिसन नम्बर केवाइसी भर्ने बेला दिनुभएको इमेलमा एउटा म्यासेज आउनेछ र फोनमा पनि आउनेछ।
यसरी देखाउनेछ। यसमा चाहिँ तपाईको युजर नेम भनेकै तपाईको पीएफ नम्बर हो भन्ने यसमा पासवर्ड र पिन कोड पनि 4 अङ्कको एउटा दिनेछ र तपाईको केवाईसी को UCIN नम्बर सहित तपाईको चाहिँ सबै विवरणहरू इमेल मार्फत आउनेछ र यो UCN number नै तपाईले चाहिँ पीएफ नम्बर नै तपाईको तलबदेखि लिएर सबैमा चाहिँ त्यही युज हुन्छ। भिडियोको बारेमा तपाईहरुलाई केही कन्फ्युजन लाग्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। लास्टमा चाहिँ यहाँबाट लग आउट गर्न पनि नबिर्सिनुहोला। यहाँ